अब किराँतीहरूको मान चाड आउँदैछ, उधौली उभौली त अब हाम्रो मान चाड हो, मेन चाड। 100+ सिलीहरू कति छ कति छ हाम्रो सिलीहरू क्या। अब कुनै ढेङ्कु ढेङ्कु
पनाउँदा पनाउँदामा झर्छ।
पैसा कि अम्बो के बोझ नै हटेको केही थिएन, तर पनि कस्तो भारी हुने।
I love you Bhutan.
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूकै आफ्नै सिजलिङ रोहिणी। अनि आज कति दिन एक हप्ता पछाडि होला यहाँबाट स्टार्ट गर्दैछु, किनभने हजुरहरूलाई थाहा छ म हिजो घर आइसकेँ भनेर। आजको दिनमा के गर्छु मलाई केही पनि थाहा छैन साथीहरू। अलिकति ढिलो पनि उठेँ, किन भन्दाखेरि हिजो ढिलो सुतेको थिएँ, त्यो त नर्मलै हो, त्यो नभन्दा पनि हुन्छ कि। तर आज अलिक धेरै नै ढिलो उठेँ क्या। अनि सामानहरू मिलाएँ, बेडहरू पनि मिलाएँ, लुगाहरू अस्ति त्यो प्याकिङ गर्दा लुगाहरू सबै बाङबुङ निकालेर गएको थिएँ नि त है, त्योहरू पनि मिलाएँ। अनि फ्रेस भएर बसिरहेको छु। बाहिर भाउजू रिता दिदी मम्मीहरू हुनुहुन्छ, अनि एकछिन गफसफ गर्छु, के गर्छु कसो गर्छु जे गरे पनि डेली भ्लगमा अब त्यही नै त देखाउनु पर्ने। हजुर ओके, मम्मीले बोलाउनु हुँदैछ। गुड मर्निङ। खै
कता अहिले गुड मर्निङ आफ्टरनुन भइसक्यो हाम्रो आफ्टरनुन।
आफ्टरनुनमा चाहिँ यस्तो सेतो चटपटे खानुपर्छ नि त।
अहिले इभिनिङ पनि हुनु लागिसक्यो।
इभिनिङ ल गुड। भाउजू के छ त खबर?
गुड छ।
हाम्रो रिता दिदी बब्बाल कागती खाँदै हुन्छ
कागती खाँदैछ। अब उयो भाइरल सिरिजमा टिकटक बनाउँदा नि लागेको।
कहाँ?
ऊ त्यो
एउटा मात्रै रहेछ नि त। आमामा भाइरल त माथि उयोमा छ हौ, बुधबारेको उयोसमा, त्यो सिजन अनुसार भाइरल क्या पुरा। सन्चै हुन्छ नि एक हप्तामा मलाई मिस गर्नु भएन भाउजूहरू?
एकदम गरियो नि हौ, कस्तो गरिँदैन हौ।
मलाई मिस गर्नु भएन दिदी? म त हजुरहरू एक दिनतिर देखिनँ नि।
त्यो के अरे गुड लक हेर्दा हेर्दै
अन्त
ए
भाउजूलाई एउटा गुड लक ल्याइदेऊ भनेर कमेन्ट गरौँ कि भने फेरि लाज भयो।
हो
गुड लक त म मन परेको थियो गाइज।
हो त, गुटला खतरा थियो, कस्तो राम्रो थियो है।
को आउनुहुन्छ एउटा ल्याइदिँदा हुन्छ।
ला को आउनुहुन्छ ल्याइदिनु हुन्छ अरे म।
सेम पुम्पुरु हौ, सेम पुम्पुरु।
अनि त्यही नै त हो, अनि त्यही नै हो नि अन्त।
त्यही नै हो त,
अब अन्त त्यही त हो नि गुड लक साइन।
तल दाना पनि थिएन त।
त्यो दुईटा पुटलुक्क जान फेरि क्या कुरा गरेको फेरि झ्याउला।
अन्त अनि के चाहिँ हुन्छ त्यो भएकै म त कमेन्ट गरौँ कि भाउजूलाई ल्याइदियो एउटा ए भनेर भनौँ कि भने फेरि।
तर घरतिर घरमा राख्नु हुँदो रहेछ उतातिर चाहिँ त्यो।
म आफ्नो आफ्नो उयो होला नि।
अब है आफ्नो आफ्नो कल्चर। गाइज अनि अर्को कुरा चाहिँ नि कहाँ जानु लागेको भन्दाखेरि नि होइन, आज भिडियोको सुरु सुरु नै छ। मैले ए म त कहाँ कहाँ पुगेर आइसकेँ अहिले त, किन भन्नु न उयो त्यो खासमा चाहिँ म भनिहाल्छु ल, मेरो ग्रिल मेरो घरको लागि मैले ग्रिल लाउने भनेको थिएँ नि त नि, अनि त्यसको लागि अर्डर दिएको थिएँ होइन। अन्त त्यो भयो कि भएन भने मेरो फोन पनि डेड हो। अनि अहिले मैले क्यामेराहरू युज गरेको छुइनँ नि त। फेरि अस्ति त्यो एकचोटि मेरो मुटु छिया छिया भयो त्यत्रो गरेको, त्यहाँ हामी कहाँ पो गएको थियौँ त्यो त कहाँ पो जलदापाडा नेसनल पार्क घुमेको वाला भिडियो सबै डिलिट भएको थियो नि त। त्यहाँदेखि मैले खासै क्यामेराबाट भिडियो लिएको छुइनँ क्या, अनि फोनबाट लिइरहेको छु, फोन पनि अफ। अनि म गएर आएँ, मेरो ग्रिल सायद रेडी चाहिँ छ, तर त्यसमा चाहिँ लिएर चाहिँ कलर गर्नुपर्ने रहेछ क्या। अनि त्यहाँ सोधेर आएँ, पहिल्यै कलर गरेर यतिकै ल्याऊँ कि घरमा ल्याएर चाहिँ कलर गर्नुहुन्छ भनेर अङ्कलहरूले सोध्नुभयो। अनि मैले भनेँ कि घरमै ल्याउने, अनि बाबाले भ्याउँदा एकछिन एकछिन कलर त गरिहाल्नुहुन्छ नि है। अनि त्यही हो मेरो अर्को 2024 को बकेट लिस्ट चाहिँ त्यो हो। अब त्यो पनि पुरा हुनु लागेको छ। I'm proud of myself. घरमा सबै ग्रिलहरू लाउँछु, अनि त्यस पछाडि यता झ्यालतिर पनि हो। अहिले चाहिँ म र मेरो भदैनी कहाँ जानु लागेको भने कि अब किराँतीहरूको मान चाड आउँदैछ, उधौली उभौली त अब हाम्रो मान चाड हो, मेन चाड हो। अनि अब आउँदैछ 10 गते हो होइन। अनि यतातिर साकेला सिक्दैछ, तर यस्तो हो क्या मलाई आउनु त आउँछ, हजुरहरूले देख्नु पनि भएको छ, तर म प्रायः सधैँ इलामतिर गरिरहेको हुन्छु। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको सबको आफ्नो आफ्नो सिली हुन्छ क्या, सिली नै सबैको डिफ्रेन्ट हुन्छ नि त। यसो हेरेर चाहिँ आउनु पऱ्यो, अब त्यहाँ के कस्तो छ, कस्तो कुन कुन सिलीहरू छ भनेर हेरेर आउनु पऱ्यो कि, अनि द्याट्स भइहाल्छ भनेर चाहिँ अनि म र भदैनी जानु लागेको। अब जान्छौँ, साकेला पनि एकछिन सिक्छौँ नै, हेरेर मात्र के कत्रो कन्फिडेन्स हेरेर मात्र हेरेर सिक्छौँ नि, तर सबै आउँछ, सिक्नु पर्दैन, अलिअलि सिकेर आउँछु हस्। किन म घ्वात्त पारेर बसेको, के भयो? के भयो?
मलाई त्यो क्लासमा पढ्नै मन लाग्दैन, मम्मीलाई भनेको कुट्नु।
क्लासमा पढ्नै मन लाग्दैन?
बाहिर जाऊ भनेको गयो अरे बाहिर। अनि कति हाँस उठ्छ स्कुल।
अनि हाँस्नु पर्दैन, अनि
क्लासमा पढ्नु मन लाग्दैन भनेर रुनु अनि
कुट्नुहुन्छ बोतलै बोतलले।
कसले?
अनि बोतल हराइस फुट्यो भने तँलाई जानेको छु भन्नुहुन्छ, अनि आफै कुट्ने बोतलले। अनि
पिटा त खाइन्छ त नि सानो हुँदा। लो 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 त्यो असाइनमेन्ट सक्ने ह्यान्डराइटिङ पनि कस्तो बिग्रेको हौ अहिले त, पहिला सानोमा भन्दा पनि नि। आन्टी अर्को खै
हेर्न कम्पिटिसन भनौँ भने त राम्रो लेख्छ।
नाना यहाँ लेखेँ, यहाँ लेखेँ,
ल लेख्नुहोस् लेख्नुहोस्, ह्यान्डराइटिङ पनि राम्रो।
मेरो नाम
मेरो नेल लगिकन कम्ताको छैन हौ।
यो चाहिँ बरु अलिकति राम्रो छ है।
म त यस्तै।
अहिलेको त यता र उता टुङ्न पुचरको घरि स्ल्यान्टिङ घरि के। This one's good. ल ल कम्प्लिट your homework. अर्को ठुलो मान्छे के गर्दैछ?
नाना मेरो एउटा अब एउटाको मात्र हुन्छ भँदैन।
ल ल ल, हस् हस्। भिडियो गरेर सिस्लिङ नानासँग जाने अरे यहाँ। जाने जाने, म मिठाई ल्याइदिन्छु ल भरे। पहिला होमवर्क सक्नुहोस् अनि भरे आएर म लग्छु फेरि। हस् गाइज हेर्नु न हौ, भरे मिठाई ल्याइदिन्छु मिठाई। अहिले होमवर्क गर्दै बस्दै गर्नु। नाइ नाइ गरेर लडीबुडी गर्दैछ। ल मेरो भदैनी आयो, भदैनी र म चाहिँ कति खै यहाँ र यहाँ घर हो, कता कता हुन्छु हुन्छु हामीलाई थाहै हुँदैन नि।
तपाईँ चाहिँ म त यही हुन्छु।
भदैनी र म अब नाच्नु गएको। तिमी र म रिल्सहरू पनि बनाउनु पर्ने हो भदैनी। उसको र मेरो सिङ्क पुरा मिल्छ।
बनाऊँ भन्छु, तपाईँ नै कहाँ घरि पूर्व घरि पश्चिम घरि इन्डिया। अनि
मलाई टक्क रिल्स मात्रै पठाउन माथि यो बनाम आएको बेला भनेर भइहाल्छ नि। ल त्यो त साह्रो रोयो रोयो।
नाना मेरो ठुलोलाई पनि ल।
तिमीहरू ठुलोलाई त कुन्नी अब जोखाना हेर्नुपर्छ। होमवर्क सकेर बस्नुहोस् हस्।
हस् नाना हजुर आइसक्दा हामी होमवर्क सक्छौँ ल।
हजुर हुन्छ, हस् हस्, गुड गुड गुड, ओके। ल भदैनी नै कुदाउँछु। माइकी कुन एन्ड ड्राकन कुन छ त हौ? मलाई कस्तो टोकियो रिभेन्जर्स त one of my favourite anime हो। हेलमेट सेलमेट नहीं है, ऐसे ही चलेंगे, ठीक है?
ठिक है
ल टालिदिन्छ हौ यो हाफ प्यान्ट भए पछाडि। ल गएको ल साथीहरू कतिजना जति हुन्छ भन्दैन नि, तिमी त अरू बेला पनि गएको छौ त।
हुन्छन् कि, तर प्राय अब हाम्रो मतवालीहरूभन्दा नि प्राय अब छेत्री बाहुनहरू हुन्छन् क्या।
हुन्छ, मलाई त्यो चाहिँ मनपर्छ क्या त। बाई। एकअर्काको कल्चरलाई रेस्पेक्ट होइन। अब त्यस्तै त हुन्छ माथितिर हामी नगर्दा जहाँ पनि क्या। अब यो साकेलाहरू भन्दा भन्नु बित्तिकै राईहरू मात्र हुन्छ भन्ने हुँदैन, अब च्याब्रुङ नाचहरू भन्नु बित्तिकै लिम्बू मात्र हुन्छ भन्ने हुँदैन क्या। सबै कल्चरको सबै कास्टहरूको हुन्छ नि त होइन। मलाई खुसी लाग्छ यत्तिको चाहिँ हुनु पऱ्यो नि फेरि। साकेला चाहिँ यहाँ सिकाउनु हुँदो रहेछ हो। अनि यति भाइ बहिनीहरू आउनु भएको छ। अरू बेला पनि यति नै हुन्थ्यो भन्दैन कि अलिक धेरै हौ, आज त थोरै छ त। ए आउँदै हुँदो रहेछ, अलिक धेरै नै हुन्छ होला गाइज। यहाँ सिकेको भिडियो हल्का हल्का लिन्छु है त। प्राय स्कुलको भाइ बहिनीहरू हुनुहुन्छ। मैले भने नि अघि पनि सिली चाहिँ एकदम हुन त सेम नै हो सबै सिलीहरू, तर डिफ्रेन्ट ठाउँ अनुसार डिफ्रेन्टै हुन्छ क्या। त्यही भएर यसो हेर्नु मात्र चाहिँ भन्दिनँ, यसो सिक्नु आएको गाइज, सिक्नुपर्छ। तर मलाई सबसे खतरा अझ कतातिरको लाग्छ थाहा छ साकेला? धरान। अम्बो धरानको साकेलामा पनि जानुपर्छ। आउँ गाइज धरानको साकेलामा।
आमा
अब चाहिँ अलिक धेरै हुनुभयो गाइज अघिको भन्दा, कति धेरै प्राय स्टुडेन्टहरू हुनुहुँदो रहेछ हौ। म चाहिँ यतातिर गएर नाच्नु पर्यो। म त नाच्दिनँ होला हौ, म त भिडियो गर्छु होला हौ।
अलिअलि तपाईँ पनि सिक्नु न होइन, एकचोटि हेर्नु कि मतलब।
ल एकचोटि हेर्छु फर्स्टमा, अनि भरे चाहिँ गर्छु ल बरु है। मलाई त नि होइन यो सिलीहरू फर्स्ट टाइम भएर मलाई कुनै सबै नयाँ लाग्दैछ, एक दुईवटा चाहिँ सेम छ होइन। पुरा कन्फ्युज भएँ एकछिनको लागि। अनि तर त्यो अब कसरी गर्ने भन्ने त आइडिया त छ नि त। अनि हेर्नु ल यहाँ टोटल्ली सिलीहरू नै डिफ्रेन्ट भयो क्या। डुङ्क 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 योहरू चाहिँ थियो है। डुङ्क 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 डाँडामा भाते पाक्यो भाँडामा। हेर न गर्नु चाहिँ गर्दै चाहिँ म यत्तिकै बसिरहेको छुइनँ, सिक्दैछु यताको सिलीहरू पनि। Thank you thank you. भाइले राम्रो गर्दो रहेछ है। मलाई एक दुईवटा थाहा छ भने मैले भने नि 100+ सिलीहरू कति छ कति छ हाम्रो सिलीहरू क्या। अब कुनै पार्टले कतिवटा गर्नुहुन्छ। माथि हामी इलाममा हुँदाखेरि 30 खै कतिवटा गर्नुहुन्थ्यो होइन। अब अनि यहाँको त्यसमध्ये अब त्यो सिलीहरूमध्ये अब कुन कुन गर्ने कुन कुन नगर्ने त्यो आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ नि त। त्यही भएर यिनीहरू चाहिँ कतिवटा सिली चाहिँ त्यो नयाँ भएर म कन्फ्युज भएँ क्या। तर म फेरि गर्छु, सिक्छु ल। कत्रो ढेँडोहरू पनि साकेला सिक्नु आएको हौ। औ ढेँडो, हेलो, हाई ढेँडो। हेर्नु न गाइस, 1 2 3 4टा ढेँडो छ हौ। अब फेरि एकचोटि लास्ट मलाई याद भइसक्यो सबै। अघि सुरुमा चाहिँ म साँच्चीकै कन्फ्युज भएँ कि अब त कुन कुन सिलीहरू के हो भनेर थाहा भयो, तर कति टोटल कतिवटा भनेर चाहिँ थाहा भएन हौ कतिवटा गर्नुहुँदैछ। यहाँ कतिवटा सिली गर्नुभएको त? 18वटा है। कति धेरै हुन्छ नि त नि, म त कन्फ्युज भएँ नि फर्स्टमा त। त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त नि, ठाउँ अनुसारको मिल्दै मिल्दैन सिली नै। अँ त्यही भएर गाइस, त्यही भएर अब चाहिँ म कन्फ्युज हुँदिनँ। ढोल झ्याम्टा यहाँ हुन्छ यस्तै। ल भदैनी अलि तालमा बजाउन हौ ढोल। ड्याङ्क ड्याङ्क ए यत्तिको चाहिँ हुनु पऱ्यो है। अझ उयो पनि हुनुपर्ने हाम्रो चौरीको पुच्छर।
हुन्छ नि।
हाम्रो घरमा थियो तर
छ ड्याङ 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 चार चार। अँ त्यही त हो, यत्तिको इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो नि त साकेलामा गाइज। हेर्नुहोस् त, यत्तिको इन्ट्रेस्ट हुनु पऱ्यो नि, हुनु पऱ्यो। ड्याङ्कु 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 ड्याङ्कु। मजा आउँछ नि फेरि नाच्नु त। साकेला चाहिँ सबले सिक्नुपर्ने हुन्छ है। नाच्यो मलाई नाच। मजा आयो गाइस, साकेला नाच्नु यत्तिकै पनि मजा आउँछ हो, यत्तिकै मजा आउँछ, हेर्न पनि उत्तिकै मजा आउँछ। Bye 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 bye. हेर्न पनि उत्तिकै मजा आउँछ, दो नआए नै पनि क्या। अनि आज यताको पनि हल्का हल्का कुन कुन सिली एड गर्नुभएको छ त्यो पनि नाच्यौँ ओऱ्यौँ सिक्यौँ गयौँ। अब आउँदैछ हाम्रो चाड, के हो त्यो? उभौली कि उधौली हो? हजुरलाई थाहा छ कि छैन? थाहा छ भने कमेन्टमा लेख्नुहोस्। थाहा छ, सबैलाई थाहा छ नि है। अब जानुपर्छ, तिमी म उपर एकछिन चिया खानु जाऊँ, अनि त्यस पछाडि सर जाउँ घर। तेल सक्यो त के गर्नु अब होइन, तेल हाल्नु त आउनु पर्यो। अहिले कसरी लिटर छ पनि थाहा छैन, जस घटेको छ। कसरी लिटर छ तेल अहिले दाइ? 188, 168 घटेको छ नि अस्तिभन्दा, अस्तिको भन्दा घटेको छ भनेर चाहिँ थाहा छ हो।
168 68।
आफ्नो गाडी भए त अब थाहा भइबस्थ्यो। अब यहाँ लाएर जानुपर्छ तेल। यहाँ म चाहिँ भदैनीसँग आएको छु। मेरो भदैनीले पनि माथिबाट इन्फ्लुएन्स भयो कि क्या हो कपाल काट्नु, अझ उसलाई पुरा उयो गर्नु मन परिरहेको छ अरे, सर्ट बनाउनु मन।
अझै अब
यस्तो हो क्या त्यो, कहिले कहिले यस्तो फेज आउँछ कि होइन, त्यो फेज पनि नभनौँ कि, तर कहिले कहिले आफ्नो यस्तो भारी के, मलाई चाहिँ त्यस्तो फिल भएर होइन कहिले कहिले म मेरो, तर मलाई एकचोटि चाहिँ त्यस्तो भएको थियो है, मैले कपाल काट्दाखेरि कि अम्बो के बोझ नै हटेको केही थिएन, तर पनि कस्तो भारी हुने। अनि कपाल चट्ट काट्दाखेरि चाहिँ मन हल्का, टाउको नै हल्का भएको जस्तो भएको, आनन्द भएको।
आनन्द
तिमीलाई अझै त्यस्तो गर्नु मन छ, तर योभन्दा चाहिँ नकाट नै भन्छु होइन। तर इफ अति काट्नु मन लाग्यो भने त काट। अनि तिमीलाई कतिले भन्यो होला होइन, किन कपाल काटेको, किन कपाल, सुन्ने होइन, कसैको सुन्ने होइन, दिल कि सुन्न।
हो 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 सबले सबले
हस्, thank you भाइ। आफ्नो मनको सुन्ने हो, आफूलाई काट्नु मन लाग्यो काट्ने, पाल्नु मन लाग्यो पाल्ने हो। तर यति मेरो एक्सपिरियन्स। हजुर अर्डर म भन्छु नि ल, के खाने भन्दा नि भन न। अनि त्यो अनुसार चाहिँ नि होइन, कपालहरू यस्तो काट्यो भने चाहिँ कहिले कहिले चाहिँ कस्तो रिलिफ हुन्छ कि, त्यसको मतलब फेरि कपाल चाहिँ नकाटिहाल्नु नि सबैजनाले। कहिले कहिले आफूलाई त्यस्तो त्यो, अनि चेन्ज is necessary. म चाहिँ कपाल चाहिँ अब चाहिँ मलाई मेरो त भ्युवर्सले पनि पाल्नु भन्नुभएको छ, तर कुनै मेरो त भर छैन। साथीलाई नाचेर मजा आयो, भोलि चाहिँ आउनु कि नआउनु हेर्नुपर्छ।
म त आज पनि नआउनु भनेको थिएँ कि, फेरि अब तपाईँको लागि
यस्तो हो, म त फेरि साकेलाको लागि त कहाँ कहाँ पुग्छु नि त, प्रायः सधैँ इलाममा हुन्थ्यो क्या, त्यही भएर त नि सिलीहरू हेर्नु आएको यताको। अनि यहाँ त मैले त्यसरी नाचेको छुइनँ, तर यसपालि त अब सबैजना हुन्छ परिवारहरूसँग, सबैजना भदैनीहरू यतै नाचौँ न त। गर्मी चाहिँ हेभी नै हुन्छ, म गरेको मेकअप पनि सबै बगाएर लग्छ, त्यो चाहिँ टेन्सन लाग्छ क्या। अनि त्यस्तो हुन्छ हो, तर पनि आउनु त पर्यो। यहाँ आइन्छ कि सीतापुरीतिर गइन्छ कि कता गइन्छ हेर्नुपर्छ ल, त्यस्तो स्योर चाहिँ छैन अहिले। तर सीतापुरी जान्छु म ल हौ, धरानहरूकोतिर पनि पुरा जानु मन छ मलाई।
त छ नि, के गर्नु।
मन त छैन तिमीबाट टाढा हुने। ट्राफिक पनि अगाडि होइन, हेलमेट पनि छैन, लाइसेन्स पनि छैन, दुईजना चिल्याक्स पारामा हो।
एउटा ट्राफिक हेर्दै जान्थ्यो नि, देख्यौ बुलेटमा।
अँ भनेको
नाची भन्दाखेरि त गफ त डह्रो गयो त अनि। अब जाउँ होला ल।
जाम।
गाइज हेर्नु न, राति भइसक्यो, राति यस्तो उज्यालो भएको, राति भइसक्यो, अब जान्छौँ। अब घर आइसक्यो, दुईजना नाच्दै रहेछ। यहाँ भ्युवर्सहरूको लागि पनि नाचिदिनुहोस्, देखाइदिनुहोस् ल कस्तो सिक्नु भएको छ भनेर। एच ए वाउ, मलाई फेरि गीत आउँदैन हो।
नाना पछाडि। Hello hello.
ए एच वाउ एच एच खुसी लाग्यो है। I yellow yellow to ना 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 ना, लु पुरा मन पर्यो, दामी। यसरी नाच्नुपर्छ है कन्फिडेन्ट भएर है सानी मिडिया है, हो किन भने त नलजाइकन नाच्नुपर्छ।
त्यस्तो
ल नि त यत्रो गर्नुभयो त सानी, कस्तो राम्रो गर्नुभयो, अब अझै राम्रो गर्ने। हस् हस्। आमामामामा फेरि ऊ डान्सको गुरु आउनुभयो है, डान्सको गुरु आउनुभयो।
काठमाडौँको बजार।
साकेला चाहिँ सिक्नु न बाबा, नाच्नु त अलिकति। के अरे बाबा,
नाना यसरी हौ, यो मौसम कि सजेमा कसरी गर्छ हौ?
सब नक्कलीहरू मात्रै छ। हाम्रो घरमा त सबै छ, तर यस्तै छन् हौ, म त छक्क पर्छु एनर्जी देखेर सबको।
यसरी किरा मरेछ नाना, मैले फ्याँक्दा।
ऊ बाबाले कुट्नु। बाबा नि कस्तो फिल हुन्छ हौ मम्मीलाई चाहिँ? आ म बाबा त पुरा मस्किनुहुन्छ त आजकल मम्मीलाई चाहिँ। गुड छ अरे मम्मीलाई। कान्छी प्यारीले खान्छ है खाना, खान्यो प्यारी। गाइज उसको नाम चाहिँ प्यारी हो है। अस्ति भर्खरसम्म उयो पनि थिएन, के भन्छ, आँखा पनि खोलेको थिएन।
नाना
हेर्नु त कति छिटो ठुलो भयो।
नाना अनि नि यो नि सानो नै छिटो भने यसको नाम छुटकु, अनि ठुलो भने ठुलो भयो भने छुटकी।
हजुर हजुर, सानो भयो भने के अरे, ठुलो भयो भने हजुर पनि छुट्की भइसक्नु भयो त अब त।
छुटकु छुटकी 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 छुटकी।
आमै नि त प्यारी। पहिला पहिला त सबै खादिनु पर्थ्यो है, हालिदिनु पर्थ्यो, अहिले त
अलिअलि पुरा एड हुन थाल्यो। यस्तो छुनु पर्यो, कति कडो कडो गर्दै खान्छ।
खाऊ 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 खाओस् न। गाइजहरूले पनि हेर्नु हुँदैछ होला नि, मलाई त यसले खाना खाएको म हेर्नु मजा लाग्छ कि, त्यही भएर देखाएको क्या। आमै ऊ कराउँछ पनि पो त, खाइसक्नु बित्तिकै नि भित्र पस्नु खोज्छ ऊ।
मनै नलागी सानो सानो खाँदैछ।
उसको गाड ठुलो भइसक्यो,
पहिले के
कस्तो सुत्छ नि मान्छे जस्तै मम्मी, लम्पसार परेर मलाई त क्या हाँस उठ्छ।
नाना नाना यसरी
गरेर सुतिरहेको थियो, उसको मुख पनि छुट्टी पो दिनुपर्छ त गाइज जहिले। कस्तो हाँस उठ्छ हौ मलाई।
कति क्युट थियो।
क्युटी क्युटी पाई,
निक्ता दिदीहरूबाट कति सानो छ, हामीभन्दा छिटो लिएको। अनि बरुभन्दा नाना, बरुभन्दा हामीमा बाबाको टिम हो, मनी सुबा हाम्रो टिम हुन्छ।
लु भित्र लानु, खोलिदिनु त मम्मी एकछिनै। लु जानु जानु। ए कस्तो फन्नी लाग्छ हौ मलाई त। अब मेरो भाउजू र मेरो रिता दिदी र मम्मीले पनि आज अलिकति चाख्नु न, अलिकति सोजु पनि छ हौ, सोजु मैले अस्ति मिठो छ भनेको थिएँ नि, त्यो पनि छ, खानु न। सोजु चाहिँ चाख्नु।
मेरो साथीहरू कति छन्, मलाई के भन्छन्?
के भयो त अनि? खै सानीको सेक्सी ड्रेस, बाफ्रे यत्तिको चाहिँ हुनु पऱ्यो है मम्मी। सोजु हौ त्यो मैले खाएको थिएँ नि, त्यो वालाले त माछा मान्नु त माछा, तर खानु न।
अबुई अस्ति रेड बुलले त माग्छ भन्दै थियो, निलो खालकोले दिनु।
छ्या रेड बुल धेर खानु हुँदैन है, नराम्रो। ताप्लेजुङको तोङबा दोकानमा, ताप्लेजुङमा अब केबल कार बनायो भने त दामी हुन्छ, तर त्यहाँ न्युजमा देखाइरहेको छ झगडा परेको भनेर यताउता क्या। अब कुन न्युज फेक हो कुन न्युज सही हो त्यो जे पनि हुनसक्छ, तर पनि अब माथि त्यहाँ केबल कार बन्यो भने चाहिँ बब्बाल हुन्छ। अब मनोकामनामा हेर्नु न कस्तो खतरा छ केबल कारले गर्दाखेरि, कस्तो मान्छे हुन्छ नि सजिलो मान्छेलाई होइन। ताप्लेजुङ त अब जुठोमुखले भए पनि होइन, अब कति हिँडेर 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 जानुहुन्छ नि त है। केबल कार बन्यो भने चाहिँ सेट्टै दामी हुन्थ्यो अझै क्या। रिता दिदी, रिता दिदी, आउनु न। मैले खैले तिमीलाई त सधैँ पनि देखाउनु मनपर्छ भिडियोमा, तिमी कस्तो प्याउले हुन्छ हौ। छ्या म त यस्तो मुख बाँधेर एक दिन म नुहाइदिन्छु नि म।
मलाई मात्रै थाहा छ। तर अस्तिको दिन नुहाइदिनु भएको अरे पानी हालेर रिता दिदी र भाउजूले कि अलिक सफा भएको छ। नि नि यो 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 के हो यो भरि यो हँ किन बालुवामा सुत्नु हँ? यता आएर सुत्ने यता। अहिले हामी यहाँ सबैजना त्यही कुरा गर्दैछौँ क्या, पाथिभराको कुरा, त्यो केबल कार बनेर त्यसको बोथ एडभान्टेज र डिसएडभान्टेज छ। किन भन्दाखेरि अब भयो भने त अब त्यहाँ कति होटेलहरू चल्थ्यो होइन, सानो फेदी ठुलो फेदी त्यो होटेलहरू, अनि गाडीको, अनि मान्छेहरूले बोकेर नि लानुहुन्छ नि त, उहाँहरूको एउटा एउटा जे हो भने त्यो जब हो नि त है, त्योहरू चाहिँ कति उयो हुन्छ। तर मान्छेलाई सहुलियतको लागि चाहिँ केबल कार, तर अब जति हिँडेर जाने ओर्ने माथिसम्म हुन्छ नि त्यो चाहिँ अब भ्यालु चाहिँ अलिकति घट्छ। तर बोथ क्या यसमा चाहिँ डिबेट जस्तै हुन्छ अब राख्ने र नराख्नेमा। किन भन्दा बुढाबुढी कति हिँडेर नजाने, अब सरस केबल कारमा जानु पायो, फेरि अब त्यहाँको व्यवसाय घट्छ फेरि मुनिको, अन्त भरिया हुन्छ कि।
होइन, भरिया भरिया हुन्छ।
त्यही त, त्यो भएन भने त्यो भरिया उहाँहरू हुनुहुन्छ नि, उहाँहरूको पनि घट्छ क्या, उयो जबै हुँदैन भन्नु खोजेको।
किन धेरै मान्छेको रोजगार।
त्यही त दुइटै छ त्यसमा,
अनि फेरि सुविधामा भयो भने त्यसको खासै भेल्यु नै हुँदैन।
भ्यालु हुँदैन।
यो हाम्रो सिमसार केही मान्छे पनि नआयो।
यो सिमसारमा त केही त छैन अनि किन चाहिँ आओस्, आउनु चाहिँ आउँछ, तर पनि त आएर त्यत्रो पैसा तिरेर आए पछाडि त अलिकति राम्रो केही भएको भए त हुन्थ्यो नि त।
त्यो पनि कहाँ कहाँदेखि आउँछन् त, हामीलाई वास्ता लाग्छ र?
म त त्यही भन्छु, जे हो त्यही, केही छैन क्या। अब मलाई कुनै ठाउँमा यस्तो पैसा तिरेर यस्तो टाढाबाट जानु रे, अनि त्यो ठाउँभित्र चाहिँ केही नहेर्नु अरे, केही नहुनु अरे, अनि कति रिस उठ्छ भन्नु त। जामुन खाडी भन्दा त बरु उता राम्रो छ, त आफ्नो ठाउँ भनेर भनेको होइन कि जे हो त्यही हो।
सालबारी राम्रो छ।
अब कतिजनाले यहाँ त केही छैन रहेछ भनेर जाँदा त आफ्नो नाक दुख्छ नि त, त्यही भएर किन त्यो झुटो आश देखाइराख्नु होइन। यो पछाडि त कतै गए हुँदैन जस्तो लाग्दैछ है, मरिमरामा के जाने हो भन्नु त?
यो खाएपछि झन् जोस जागेर आउँछ।
मरिमरामा जानुको लागि के को जोस हो भाउजू?
तास खेल्न हौ, पैसा हार्नुहुन्छ।
भरे सबै हार्छ, नजानु भाउजू, सुत्नु बरु। ल चेयर्स गरौँ न सबैजना।
I love you Bhutan. Bhutan जान नपाने मेरो नन्द गएर कोसेली खाइयो।
चेयर्स। विस्की
ए भुटान त कडै पो हुँदो रहेछ नि।
कडा। साथीहरू ठ्याक्क उयो पनि रहेछ, उसिनेको मकै, के भन्छ अरे इङ्ग्लिसमा?
कङ्कान।
Corn, corn. हजुर हजुर,
This is mango pickle. I also this is mine.
कसको मकै खाने बेला भएको यस्तो?
This is mine.
wow, म खान्छु यो। म कलिलो खान्छु। म खान्छु, म सानो घरको।
सबै कलिलो छ सर।
सानी मलाई दिनु त्यो कलिलो दिनु।
नानी सबै कलिलो छ,
मलाई त त्यो दिनु चाहिन्छ, दिनुहोस्।
सबै कलिलो छ भने।
हो गुड। म हो नि त घरको सबसे सानो, मिताङ्स भन्दा पनि।
सबै नै कलिलो छ।
मिताङ्स मकै खान आउनुहोस्।
कति कलिलो भएको
कस्तो कलिलो मिठो। मैले त खासमा मकैहरू त खानु हुँदैन।
बिउ राख्नको लागि क्या त्यो खाने बेला भएको होइन नि यो, होइन
इन्डियाको मकै हो यो, इन्डियाको
कस्तो मिठो,
नेपालको यो
कत्रो हो
यो एकदम कलिलो भएर मिठो भएको।
फलेकै छैन इन्डियाको त।
अचार खोइ?
छिप्पेको भन्दा यस्तै ठिक हुन्छ क्या।
छिर्पेको त ठेस्लै ठेस्ला। भाउजू मकैसँग खानु त मिठो।
ना
माल होइन हौ, मकै खानु न मिठो छ।
यहाँ छ।
आन्टी कस्तो कलिलो मिठो नि।
भोलि मिठो हुँदैन, आजै खाइहाल्नुपर्छ। अघि भात पनि खाएको र पनि
पुरा भिडियो एन्ड गर्ने बेलामा रिस पनि उठ्यो होइन, सबैसँग चित्त पनि दुखेको छ अलिकति, त्यस्तो चित्त त होइन, तर पनि अब हाम्रो उभौली पर्वमा सबैजना, उभौली पर्व नभनौँ उभौली चाडमा होइन, सबैजना अब जाने सल्लाह भएको थियो नि त। अहिले के रे के रे मम्मी भाउजूहरू, म कसैको पनि कुरा सुन्दिनँ, म त जान्छु। अब यसरी सल्लाह नगरेको भए त म एज युजुअल इलामै जान्थेँ होइन, तर ठिकै छ, म एक्लै जान्छु, एक्लै रमाइलो गर्छु, एक्लै आउँछु। भदैनी पनि छ हो। म मम्मी दिदी आन्टी भाउजूहरूको कसैको पनि आश गरिनँ। यहाँ सबजना यसरी बसिराख्नु भएको छ। ओ ओ ओ धोकेबाजहरू सबजना। होस्, म आश पनि गर्दिनँ, भर पनि पर्दिनँ है लु है त।
भिडियोमा नहाले होइन बा, भोलिसम्म हाम्रो
हाल्छु नि हाल्छु। गाइस धोका दियो मलाई, धोका भयो, धोका भयो। घरिको घरि कुरा चेन्ज गर्ने हो।
आइने मान्छेको मन पो हो त। अब लोग्ने मान्छेले आँट्यो भने वर्ष दिन, आइने मान्छेले आँट्यो भने एकैछिन।
हो बाबा हो
होला नि अब।
अब बा म बाबालाई भरे रातभरि पनाउँदा पनाउँदा बा झर्छ।
पैसा होइन। हजुरहरूले चाहिँ के हो त्यो शिरफुलहरू कति पनि पर्दैन क्या मान्छेको मन। तर मलाई एकदम धोका भयो।
होइन कि हो कि र पनि सेटै लगाएर जाउँ भन्ने चाहिँ भएको नि त।
सुरुङ्गा गएर नाच्नुहुन्छ अरे हौ, बरु बाबासँग जाऊ।
नाच्नुहुन्छ? लु जाउँ बाबा।
भुटान बोल्न थाल्यो है, भुटान
भुटानको माल बोल्नु थाल्यो।
भुटान भुटान भुटान।
हो भुटान।
उता चाहिँ के हो त, उता झन् भुटान मजाले हाँस्दैछ।
हो त्यस्तो हो, म त साह्रो।
यो थियो क्या पसिना खलेर उठाएर।
होइन भुटान चाहिँ
लु गाइस कमेन्टमा लेखिदिनु पर्यो सबजना साकेलामा जानु पर्यो भनेर है त। अनि मलाई त धोका भयो त यसरी त। अनि अनि बिताए त नहोला कि चिताउनु चाहिँ पर्ने हुन्छ।
चिताए कि बिताए
सिगरेटको खोल निकालेर पहेँलो खालको
बनाइदिन्छु। बाबाले चाहिँ सिगरेटको खोलको त्यो पहेँलो खालको बनाइदिनुहुन्छ अरे अर्नामेन्ट्सहरू मम्मीलाई।
आफ्नो बुढीलाई राम्ररी उयो सिँगारेर पठाउँदैछ र सिगरेटको खोलोको बनाइदिन्छु भन्नुहुन्छ त।
सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
राम्ररी बनाएर अरूलाई राम्ररी बनाएर अरूलाई रमाइलो गराउँदा
गाई चाहिँ यस्तै गन्थन भइरहेको छ साँच्चीकै भनेको। मलाई त एकछिन त पुरा मलाई कस्तो भयो कि अब अस्ति जाने सबैजना भनेर सल्लाह हुँदै थियो नि त, अनि अहिले सल्लाहमा सल्लाह भो खै के के हुँदैछ हुँदैछ हेरौँ अब उभौली चाडमा हामी अब को को जान्छौँ के के जान्छौँ, त्यसको लागि चाहिँ स्टे ट्युन।
सुरुमा लाँदा भइगयो।
अनि अलिअलि आज साकेला पनि अब नाचेर आयो, हेरि नै हाल्नुभयो होला। यो भिडियोलाई पनि यहीँ एन्ड गरौँ कि सबैको गन्थन सुन्नुहुन्छ अझै एकछिन सुनाम न के छ र। के गर्ने जाने साकेलामा उभौलीमा?
जानु चाहिँ बहुत मन छ।
लु मन छको कुरा पो लु बाई।
मन छ अरे।
देखिहाल्नु भयो होला गाइज, अब के हुन्छ कसो हुन्छ अपकमिङ भ्लगमा हेर्नु होला, कति भयो के भयो हेरि नै हाल्नुभयो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, जे होला होला, बाई बाई।